Everybody, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको न्यू ब्लग न्यू डेको साथसाथै साथीहरू आज चाहिँ हाम्रो मम्मी आउनुभएको छ। साथीहरू मम्मी चाहिँ मुख धुनलाई फ्रेस हुनको लागि जानुभएको छ, किनभने चाहिँ सुतेर उठ्नु भएको थियो कि खानासाना खाएर। र साथीहरू चाहिँ म चाहिँ आज हिजो मोटी दिदीको बर्थडेमा गएको थिएँ। अनि त्यहाँपछि बिहान हामी म र दाइ गफ, म आकाश दाई, सन्तोष दाई, मोटी दिदी गफ गर्दा गर्दा बिहान 6 बजी थियो होइन साथीहरू। अनि 6 बजे सुत्यौँ, 5:30 बजी थियो क्या हो, 5:30 बजे सुतेर 7 बजे घर आएर उठेर आएर सर्लक्क म एक दिन घर नहुँदा साथीहरू यो तहतामा भाँडै थिएन, सर्लक्क सफा गरेर अनि यहाँ चाहिँ मैले यता। अनि साथीहरू मम्मी चाहिँ उता मुख धुनको लागि जानुभएछ, मैले अघि नै भनेर यता यो बिस्तारा चाहिँ मैले सफा गरेँ भएर म चाहिँ किचन यहीँ भए पनि अब हामी कोठामा बसेको घरमा चाहिँ छुट्टै छुट्टै किचन छुट्टै रुमहरू छुट्टै हुन्छ भए पनि अब यहाँ भाडा पनि तिर्न पऱ्यो, के के अब भाइहरू पनि छ नि त, स्कुल फिस तिर्न पऱ्यो। त्यही भएर चाहिँ धेरै उस हुन्छ, जे छ त्यसमा खुसी हुन जान्न पर्छ, किनभने खुसी सानो कुरामा खुसी भयो भने ठुलो कुरामा खुसी भएको कसरी उस हुन्छ त्यो पनि थाहा भएन। र यतापट्टिको बिस्तारा चाहिँ मैले भाइ दुइटाको बिस्तारा चाहिँ देखाइनँ, किनभने यिनीहरूकोमा चाहिँ सिरानीको खोला रहेछ होइन, मैले सिरानीको खोला हाल्यो भनेर निकालेर राखेको थिएँ साथीहरू। र म चाहिँ एकछिनमा सपना आउँछु भने चाहिँ सपना आएपछि चाहिँ लुगा किन्न पनि जानेछौँ अवश्य, र खातामा पैसा हाल्न पनि जानेछौँ। र के कस्तो भइरहेछ हजुरको जिन्दगी?
ए बुवा भए सन्चो नभएर।
साथीहरू मम्मीलाई चाहिँ एकदमै बिरामी भइरहेको छ, हो कि होइन?
हो।
अनि त्यही भएर चाहिँ मम्मी भर्खर फ्रेस भएर मुख धोएर आउनुभएको। यो चाहिँ मैले हिजो भर्खर धोएको टावल हो, केही अरू नमानी मुख पुस्ता हुन्छ साथीहरू। अब चाहिँ हाम्रो घरमा चाहिँ टावल पनि छुट्टा छुट्टै हुन्छ, किनभने साथीहरू मम्मीको यतातिर दाग र भाइहरूको के के हुन्छ, मेरो पहिला सफा थियो फेस, अन्त चाहिँ हामीले सबैले एउटै टावल युज गर्ने भएर पनि यस्तो यस्तो के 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 आएछ मेरो फेसमा चाहिँ, मम्मीको फेसमा नि के के आएको छ साथीहरू, हो कि होइन हौ?
बुढी भएपछि त सबैको आउँछ नि।
अनि साथी के घस्ने हो र साथीहरू, मलाई क्रिम घस्न पर्दैन, हाम्रो मम्मीलाई क्रिम घस्न पर्छ साथीहरू, यस्तो क्रिम फेरि। अनि मम्मी चाहिँ मेरो हालत हेर्न सक्नुहुन्छ है साथीहरू, कुर्ता लाएर मैले भाँचेको होइन, अन्जुको काँटा हो, सानोले पट्याक्कै ल्याउनेको दिने।
काँटा त भाँची कति अल्छी हो।
अनि मम्मीलाई चाहिँ मैले ल्याइदिएको लुङ्गी लाएर बस्नुभएछ। म काठमाडौँ गएको थिएँ नि त साथीहरू, लाउरबाट आए जस्तो फिल भइरहेको थियो साथीहरू। म किनभने कहिले बाहिर गएको थिइनँ, अब काठमाडौँ टाढा जाँदा त म बाहिरबाट आए जस्तो फिल भइरहेको थियो, त्यही भएर पनि लैदिउँ न त भनेर ल्याएको साथीहरू। पोखराभन्दा काठमाडौँ बेसी महँगो रहेछ, त्यही भएर चाहिँ काठमाडौँको मान्छेहरूले यदि मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ पोखराबाट काठमाडौँ सामान किनेर लान सक्नुहुन्छ साथीहरू। 5 रुपियाँको दुईवटा आउने मिठाई काठमाडौँमा 5 रुपियाँको एउटा आउँछ है साथीहरू, त्यति चाहिँ हो। र अब चाहिँ हामी ब्याङ्क जान लागेको, ब्याङ्क पनि जान्छौँ होला सायद है साथीहरू। फेरि मेरो चाहिँ फिक्स चाहिँ हुन्न नि त, केही भरै हुन्न, हजुरहरूलाई थाहा छ। त्यही भएर पनि सपना पनि आउँछ भने चाहिँ म त्यसलाई फोन गर्छु, अनि त्यहाँपछि म हजुरहरूसँग भेट्छु। सो गाइज आज चाहिँ नयाँ दिनको सुरुवात रहेको छ र म हिजो उता लुगाहरू किन्न पनि गएको थिएँ, किनेर पनि भ्लग चाहिँ बनाइनँ किनभने म अल्छी छु, हजुरहरूलाई थाहा छ। त्यही भएर चाहिँ मैले के के सामान ल्याएँ, सामान चाहिँ देखाउन्न तर पनि भित्रबाट बाहिरबाट चाहिँ देखाउँछु। सामान चाहिँ मैले धेरै नै किनेँ हो साथीहरू, 5000को किनेँ, तर मैले चुप्रो चुप्रो किन्छु, तर लुगा चाहिँ किनेको किनेको गर्छु साथीहरू। फेरि लुगा होइन सामानहरू चाहिँ किनेको किनै गर्छु। यहाँ छ मेरो लुगा, यो लुगाहरू चाहिँ म देखाउन्न क्या, फेरि पछि लाएर नै देखाउँछु। अनि यहाँ पनि मेरो लुगा नै छ, हेर्न सक्नुहुन्छ है। अनि यहाँ पनि यो पाइन्ट टी सर्ट छ। अनि यो ब्यागको चाहिँ देखाउँछु बरुभन्दा। अनि यहाँ छ मेरो पैसा, हेर्न सक्नुहुन्छ, यो पैसा भयो होइन यहाँ। अनि यतापट्टि राखेँ, अनि यहाँ पनि पैसै छ। अनि यहाँ चाहिँ यो छाता पनि नयाँ हो नि फेरि साथीहरू। अनि यो नेक्लेस चाहिँ मैले एउटा दिदीलाई बहिनीलाई किनिदिएको, एउटा भन्नु हजुरको सेम सेम नै किनेको है साथीहरू।
यस्तो भइदियो कि म उता मोटी दिदीको बर्थडेमा किनेर लाएर गएको एउटा नेक्लेस है। खास त मलाई मन पर्दैन यस्तो घाँटीहरूमा केही लाउन, सिधै सुनको सिक्री लाउन मनपर्छ। अनि त्यहाँपछि अब त्यो छैन यहाँ, अनि त्यही भएर चाहिँ मैले एउटा नेक्लेस कति राम्रो अब ब्रान्डेड नै किनेर लाएर गएको थिएँ, तर पनि त्यो चाहिँ सन्तोष दाईसँग गफ गर्दा गर्दा यस्तो यसरी चलाउँदा चलाउँदा चुडाले तानिदिएको पनि हो चुडाले। अनि त्यही भएर चाहिँ मैले एउटा बहिनीलाई र मलाई एउटा डिट्टो ल्याएको नि। यो चाहिँ मैले अहिले नै लाउँ, हुन त म यो नुहाएको नुहाइ गर्नुपर्छ, पछि कतै जाने बेलामा चाहिँ लाउँछु है साथीहरू। अनि त्यहाँपछि के ल्याएँ भने, अनि यो फ्यान चाहिँ किनभने मलाई एकदमै एकदमै किन हो यो, के राख्ने हो यो भित्र, कति राम्रो सामान रहेछ, के भयो। अनि साथीहरू यो फ्यान चाहिँ मलाई किन चाहिन्छ भने नि साथीहरू, मलाई एकदमै गर्मी हुन्छ, गर्मी चाहिँ मैले सहन सक्दिनँ, अनि बरु आफूले नखाए पनि यो चाहिँ किन्छु भन्ने सोचेको थिएँ। अनि यो घाँटीतिर के बिबिरा होइन, मम्मी यसलाई बिबिरा भन्छ होइन कि घमौरा भन्छ अरे, घमौरा आउँछ कि, त्यही भएर पनि मैले यिनीहरू चाहिँ किनेको थिएँ। यसले चाहिँ के गर्छ भने नि बवाल हुन्छ है साथीहरू। अब टाढाबाट पनि किन गर्नु पऱ्यो, नजिकबाट पनि किन, ठिक्क अब आफूलाई गर्मी भयो भने यस्तो यस्तो गर्दै भयो। अहिले चाहिँ मलाई जाडो भएछ। अनि यहाँ पनि बत्ती पनि बोल्न मिल्छ। अनि यो चाहिँ मैले मारिदिएँ साथीहरू अघि। ल यो चाहिँ मऱ्यो, अनि यो बत्ती पनि मऱ्यो। अनि यो चाहिँ यहाँ राखेर पनि मिल्छ है। मैले अब कति बेला अब के अरे टिकटक बनाउन लाएँ भने हावाहरू आउन पनि मिल्छ। अनि हजुर
कोलगेट ब्रुसले चाहिँ बिर्सेछु एउटा।
यो अहिले ल्याउँछु। अनि यहाँ पनि पैसा रहेछ, यहाँ पनि चार्जर रहेछ। अनि बाहिर बाहिर पैसा हुन्छ साथीहरू। ब्यागभित्र चाहिँ कति रुपियाँ हाने, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 15 रुपियाँ, अनि त्यहाँपछि 20 रुपियाँ। मम्मी है साथीहरू यो हा भनेको 20, 30 रुपियाँ, 40 रुपियाँ, 50, 60, 60, 80, 60, 65 है साथीहरू। यहाँ चाहिँ 65, 165 छ मसँग चाहिँ। यति चाहिँ मैले मेरो ब्यागमा चाहिँ राख्न पर्ने हुन्छ। छ न त छ हो साथीहरू, मेरो ब्यागमा कति पैसा छ थाहा, म देखाउँछु हजुरहरूलाई। मेरो एटिएम कार्ड छ नि त साथीहरू, एटिएममा मेरो 2,50,000 छ, त्यही भएर चाहिँ छ मेरो ब्यागमा पैसा, त्यही भएर मैले पैसा नराखेको भन्ने क्या चाहिँ। अनि त्यही नै हो साथीहरू, हामी चाहिँ अब दिउँसो बेलुका 6 बजे आएको थियौँ। अनि त्यसपछि म फेरि बिहान उठेर बाहिर भित्र सबै पोचा लाएँ, तर मुख चाहिँ नधोइन है, किनभने मुख धुन चाहिँ गर्मी महिना भए पनि हाम्रो पोखरा चाहिँ चिसो छ बिहानमा चाहिँ, त्यही भएर चाहिँ उस गरिनँ साथीहरू। कुर्ता पनि मैले किनेको थिएँ, कुर्ता प्यान्ट टी सर्ट। अनि यो छाता चाहिँ मैले जता जाँदा पनि लिएर हिँड्छु, किनभने म गर्मीले मर्छु भन्ने सबै कुरा उस गर्न सक्छु, तर मैले गर्मी चाहिँ खप्न सक्दिनँ है प्लिज साथीहरू। फेरि अब चाहिँ म यो लुगा चाहिँ थुप्राइदिनँ। अनि के भयो थियो नि साथीहरू भने, आज राति 12 बजे साथीहरू, 12 बजे कि कति बजे म सुतेर बसिरहेको थिएँ। अनि त्यहाँपछि म सुतेर बसिरहेको होइन, म रोएको के साथीहरू, किन यो खुट्टा मेरो लास्टै दुखिथ्यो कि मम्मीले भने आएर मिट्टी रातो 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 भइरहेको छ यता कता कता एकदमै दुखिथ्यो कि साथीहरू। म मम्मीको छेउमा डुवा डुवाइरहेको, अनि मम्मी उठेर टेक टेक छिटो टेक भनेर टेकेँ। अनि त्यहाँपछि डेन्जर मम्मीले मित्तिनु भयो। अनि त्यहाँपछि बल्ल आफै बसेको, एकतिर दुखेको थिएन नि, तर सपनामा हो कि मम्मी आज साँच्चैको मलाई राति मेरो खुट्टा दुखिथ्यो है। ए तिक्रा फर्केको भन्नुभएको थियो अरे, के हो अब त्यो भनेको चाहिँ।
कस्तो चलिरहेको छ तिम्रो जिन्दगी? यसलाई चाहिँ भयो सुत्न मन लाग्यो रे साथीहरू। यहाँ चाहिँ दुईवटा ब्रस छ। दिपेश तेरो ब्रस कुन हो? ओइ तेरो ब्रस कुन हो? फेरि मम्मीलाई दिन्छु मैले भन्छु त्यो। आमा पैसा त कति धेरै रहेछ हौ यहाँ त, यहाँ पनि पैसा रहेछ हौ साथीहरू। ए तर कसले पनि दिँदैनन्, मैले नदिएसम्म यो पैसा, त्यही भएर चाहिँ म आफै लिन्छु। र म चाहिँ उता धारामा जाँदैछु, मम्मी उता हुनुहुन्छ, त्यही भएर चाहिँ म बस मन्जन दिनको लागि जाँदैछु साथीहरू। गाइस म चाहिँ सबै लुगाहरू धोएर पनि अलस तलस भनेर लास्टै भोक लागेको छ। मम्मी गीत नलाऊ त भनेको के साथीहरू, हाम्रो मम्मीको कामै छैन, मलाई रिस उठ्यो। त्यत्रो दुई बाल्टी भाँडा धोएर भाँडा लुगा धोएर भाँडा धोएर आउँदा पनि खाना नपाक्ने, कस्तो मोबाइल मात्रै चलाएको, कति नराम्रो बानी हो।
भर्खरै चलाएको त भने सन्चो नभएपछि सुत्न भएपछि ओ पाक्दैन त।
भोक लाग्यो कि मम्मी? हाम्रो मम्मीले साथीहरू सधैँ बिरामी हुन्न भाइ।
उता चिप्स छ के के छ दुइटा उता
कता यो पफ त मैले खान्न मम्मी,
उता पाकिसकेको तरकारी पकाउँछ, दाल पकाउँछ, भात पकाउँछ,
भोक लागेर साथीहरू।
यो त मेरो भएको त भित्ती।
कसरी आउँछ।
यसको भएको रहेछ त्यही पनि।
एउटा दिदीलाई देऊ न,
अनि साथीहरू हाम्रो दिपेशलाई चाहिँ घडी गिफ्ट आएको रहेछ, तर पनि घडी कहिले पनि दिनुहुन्न अरे गिफ्ट।
एउटा दिदीलाई देऊ, एउटा तिमीलाई खाना नि एउटा।
र आज चाहिँ कताबाट घाम झुल्केर पडिरहेछ यहाँ कोही कोही। कस्तो राखेको छ त नि 6 क्लासमा जोइन हुन पाउँदा। सानो भोक लागेर मर्न लागेको छ साथीहरू, कसले पनि खाना बनाउँदैनन्। बिहान
पाकिसक्यो, पाकिसक्यो, पाक्दैन अब।
मैले मिठाईहरू लिएर आएको थिएँ।
9:55 भइसक्यो अहिलेसम्म पनि।
मैले मिठाईहरू लिएर आएको थिएँ अघि नै, मलाई कुटी होइन दिन न अब।
11 बज्यो ट्याक्कै।
11 बजे साथीहरू अहिलेसम्म नि खाना नबनाउने, मोबाइल चलाएर बस्ने बिरामी भएर।
ट्याक्कै 11 बज्यो त। ट्याक्कै 11 बज्यो।
दिपेशको घडी यहाँ तल ठुलो है साथीहरू, मलाई ठुलो भइरहेको छ। मम्मी मलाई पनि एउटा डायमन्डवाला घडी किन्न मन। दिपेशलाई गिफ्ट आएको है साथीहरू, डायमन्डवाला घडी। कसरी थम्बनेल फोटो राख्थ्यौँ न दिपेशको घडीको। बबाल छ साथीहरू। त्यही नै हो साथीहरू, आज चाहिँ भ्लग चाहिँ आज एडिट गरेर नै आजै हाल्ने हो। मैले हजुरहरूलाई अघि नै पनि भनेको थिएँ र खास त उस पनि भएन। र हाम्रो म एकछिन नहुँदा कोठाको हालत हेर्न सक्नुहुन्छ, यस्तो फोहोर गरेर बस्ने। अनि सफाइ छ भन्ने फेरि कसै कसैले साथीहरू सफाइ छ भन्ने, कसै कसै यहाँ पढ्ने, कसै कसै त्यहाँ मधुपत्र हेर्ने। म चाहिँ भर्खर लुगा धोएर आएको साथीहरू र मैले चाहिँ भ्लग यहीँ इन्ड गर्न चाहेँ, किनभने आज एडिट गरेर टाइम पनि भइसक्यो र म तल पनि जान्छु होला दाइ भाउजूकोमा। उहाँको अब उता यता के के गर्दा गर्दा टाइम पनि हुन्न, अब हाँस्दा खेल्दा, त्यही भएर मैले यहीँ इन्ड गर्न चाहेँ साथीहरू। Thanks watching my vlog. र हजुरहरूलाई के कस्तो लाग्यो मेरो भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथसाथै मेरो प्रीति भण्डारी इन्स्टाग्राम फेसबुक टिकटकमा सबैले गएर लाइक कमेन्ट सब्सक्राइब फलो गर्न नबिर्सिनु होला। र सबैलाई बाई बाई एभ्री वान र